नमस्ते साथीहरू, आजको मेरो यात्रा चाहिँ कोटेश्वरबाट म बस्ने ठाउँ ललितपुरको गोदावरी नगरपालिका अन्तर्गत बज्रबाराही झरुवारासीसम्मको मेरो यात्रा रहेको छ। अहिले म चाहिँ कोटेश्वरमा छु। त्यहाँबाट हिँडेर म चाहिँ सातो बाटोसम्म पुग्ने अनि गाडी चढ्ने भनेर हिँडेको थिएँ, तर मलाई अझै हिँड्न मन लाग्यो र अहिले चाहिँ सुनाकोठीको एउटा फलैचामा पुगेर आराम गरेर बसेको छु। यहाँनिर चाहिँ सुकुल बिछ्याइएको छ। भर्खरै हेर्दाखेरि चाहिँ भर्खरै बनाइएको फलैचा जस्तो छ यो। केही पुरानो फलैचाहरू पनि बाटोघाटोमा भेटिन्छन् यहाँ। र यो नयाँ फलैचा अनि सुकुल पनि बिछ्याइएको छ। यहाँ आराम गर्दैछु म, एकदमै आनन्दले बसेको छु म। र यहाँ वरपरको दृश्य म यहाँहरूलाई देखाउँछु। यहाँ चाहिँ स्थानीय महिलाले गहुँ झाट्ने काम गर्दै हुनुहुन्छ। यहाँ केही खेतीपाती पनि हुन्छ। केही वर्ष अघिसम्म त एकदमै धेरै खेतीपाती हुन्थ्यो सायद, अहिले चाहिँ बस्ती बढेसँगै अलिक कम कम हुँदै गएको देखिन्छ। यहाँ चाहिँ पुरानो घरहरू पनि देखिन्छन्। अब म अलिकति अगाडि बढेँ। यो चाहिँ सायद मच्छिन्द्रनाथको रथयात्रामा प्रयोग गरिएको जस्तो रुख देखिन्छ। यसलाई ठ्याक्कै भन्न त आएन, यसरी राखिएको छ। कहीँ कतै योभन्दा अलिक सानो रुख पनि देखेको थिएँ यही बाटोमा मैले, कता हो मलाई ठ्याक्कै थाहा भएन, तर यो चाहिँ निकै ठुलो अनि लामो रुख राखिएको छ। सायद कुनै चाडमा यो रुख चाहिँ को जात्रा गरिन्छ जस्तो लाग्छ मलाई, मेरो अनुमान, मलाई ठ्याक्कै चाहिँ थाहा भएन। यहाँको पुरानो बस्ती अनि ठाउँहरू देखाउँदै अगाडि बढ्छु ल। सुनाकोठीतिरै म हिँडिरहेको छु। यहाँ कति ठाउँ चाहिँ सुनाकोठी लेखिएको छ, कति ठाउँ ढोलाहिटी लेखिएको छ है। अनि यहाँ चाहिँ पुरानो बस्ती, एकदम बाक्लो बस्ती अनि सानो बाटो चाहिँ चौडा गर्न सकिएको छैन रहेछ यहाँ। यो सायद बस्तीले नै हुनुपर्छ। पुरानो बस्तीलाई हटाउन पनि गाह्रो नै होला। यहाँ भएका धार्मिक चिजबिजहरू, मठ मन्दिरहरू, फलैचाहरू चाहिँ यहाँहरूलाई देखाउँदै जान्छु। यहाँ पनि अर्को फलैचा रहेको छ। सुनागुठी फलैचा लेखिएको छ र केही नेवारी भाषा पनि प्रयोग गरिएको छ, त्यो चाहिँ मैले बुझिनँ है। एकदमै मठ मन्दिर अनि पुरानो किसिमको घरहरू यो बाटोमा चाहिँ देख्न सकिन्छ। पुरानो शैलीका घरहरू है त यहाँहरूलाई मैले देखाइरहेको चाहिँ। यहाँ कृषि कर्म गरिरहनु भएको एकजना महिला देखिनु भएको छ है। म अझै अगाडि बढ्छु। यहाँ चाहिँ एउटा अजङ्गको पिपलको रुखमा बकमबेली फुल चाहिँ झपक्क फुलेको देख्न सकिन्छ। म यहाँहरूलाई अलि नजिक गएर देखाउँछु है त। लाग्छ यो पिपलको बोटमा फुलेको फुल हो कि जस्तो, तर यो पिपलको रुखमा चाहिँ बकमबेलीको लहरा झाँगिएर फुलेको फुल हो यो। एकदमै रमाइलो देखिएको छ, यहाँहरूले देख्न सक्नुहुन्छ है। रमणीय छ है त। यो चाहिँ पिपलको बोटलाई नै पुरै छपक्कै ढाक्ने गरी फुलेको छ। केही हाँगाहरू मात्रै देखिन्छ, बाहिर बाहिर निस्केका हाँगाहरू मात्रै पिपलको बोटको। म अलिकति अगाडि बढ्छु अझै। यहाँनिर चाहिँ बर बिचमा अनि पिपल र समी चाहिँ छेउछेउमा रहेको छ। कुनै एक लोग्नेले दुईवटा स्वास्नी बिहे गरे जस्तै देखिन्छ है। बिचमा बर अनि छेउछाउमा पिपल र समी देख्दाखेरि चाहिँ त पुरानो शैलीका घरहरू यहाँ पनि रहेका छन्। अनि अझ केही अगाडि बढ्दैछु म। पिपलको नयाँ रुख अनि यो पुरानो घरहरू भत्काइरहेका केही कामदारहरू पनि देखिनु भएको छ यहाँ। एकदमै बाटो पनि साँघुरो छ। यो चाहिँ झ्यालीपाटी भन्दो रहेछ, हेटौडा जाने बाटो भनेर एरोले देखाएको छ। र यहाँबाट चाहिँ 86 किलोमिटर रहेको छ हेटौडा चाहिँ त। यो फेरि पुरानो घरहरू, पुरानो किसिमका घरहरू यहाँहरूलाई देखाउँदै अघि बढेँ म। यो हेटौडा जाने बाटोतिर नै हो। म अझै अलि अगाडि बढेपछि चाहिँ म बज्रबाराही मन्दिरतिर लाग्छु। त्यसपछि चाहिँ मैले यो कान्ति लोकपथ छोड्नुपर्ने हुन्छ। यहाँबाट मैले अघि नै पनि देखाएँ, 86 किलोमिटर भनेको लगभग 2-2.5 घन्टामा चाहिँ हेटौडा झर्न सकिने रहेछ भन्ने अनुमान गर्न सकिन्छ। बाटो कतिको बिजी हुन्छ भन्ने चाहिँ मलाई त्यति राम्रो थाहा भएन। यहाँ चाहिँ अलिकति बाटो सानो छ, तर अलि अगाडि बढेपछि टाहाखेलबाट चाहिँ बाटो फराकिलो छ जस्तो मलाई लाग्छ। म टाहाखेलसम्म चाहिँ पुगेको छु। यहाँको पुरानो बस्तीहरू सायद यो प्रयोगमा पनि कम कम आउने घरहरू जस्तो लाग्छ मलाई। यो सायद सडकले गर्दा चाहिँ यो भत्काउनलाई भनेर राखिएको घरहरू हुनुपर्छ जस्तो लाग्छ मेरो अनुमानमा चाहिँ, किनभने प्रयोग पनि भएका छैनन्। केही चाहिँ प्रयोग भएका पनि छन्, तर सबै घरहरू प्रयोग भएका छैनन्। मलाई लाग्छ यो सडक विस्तारको लागि भत्काउनलाई छोडिएका घरहरू हुन् भन्ने मेरो चाहिँ अनुमान रहेको छ। सायद सरकारले मुआब्जा दिएको पनि हुनसक्छ। यो चाहिँ मेरो अनुमान मात्रै हो। आजको मेरो यात्रा चाहिँ लगभग म कोटेश्वरबाट यहाँसम्म आइपुग्दा झन्डै 10देखि 12 किलोमिटर चाहिँ पैदल यात्रा गरेँ होला मैले। र यो यात्राको क्रममा भेटिएका रमाइला अनि पुरातात्विक चिजहरू चाहिँ यहाँहरूलाई देखाउने कोसिस गरेँ। आउने भिडियोमा फेरि नयाँ कोसेली लिएर यहाँहरूलाई देखाउने छु भन्दै अहिलेको भिडियोबाट चाहिँ बिदा हुन्छु। मेरो भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनुहोस् ल। हस्, thank you so much.